हेलो एभ्रिवान, आज हामी क्लास 8 को रेसनल एक्सप्रेसन युनिट 10 को एक्सर्साइज 10.1 गर्दैछौँ। जस्तै हामीसँग फर्स्ट क्वेसन चाहिँ के छ भन्दाखेरि, let's say and write the answer as quick as possible भनेको छ। For what value of x is 5 by x undefined भनेको छ। अनडिफाइन हुन चाहिँ समथिङ बाई जेरो हुनुपर्छ। भनेपछि समथिङ बाई जेरो भने चाहिँ एक्सको भ्यालु चाहिँ कति हुनु पऱ्यो भने जेरो हुनु पऱ्यो। त्यसै गरी for what value of y is 3 by y plus 2 is undefined भनेको छ। वाइ प्लस टू यो भ्यालु चाहिँ जेरो हुनु पऱ्यो नि त। भनेपछि यो भ्यालु जेरो हुनु पऱ्यो भने चाहिँ y plus 2 is equals to 0 हुनु पऱ्यो। भने चाहिँ अब वाइको भ्यालु चाहिँ कति हुनु पऱ्यो भने यो प्लस टू जाँदाखेरि माइनस हुनु पऱ्यो। भनेपछि y is equals to minus 2 भने चाहिँ वाइको भ्यालु चाहिँ कति हुनु पऱ्यो भन्दाखेरि माइनस टू हुनु पऱ्यो। त्यसै गरी for what the value of p 5 by p minus 1 becomes undefined भनेको छ। अनडिफाइन्ड हुनलाई चाहिँ पीको भ्यालु कति हुनु पऱ्यो भन्दाखेरि यो is equals to zero हो भने चाहिँ माइनस वानमा जाँदा प्लस वान भने चाहिँ वान आउनु पऱ्यो। For what value of the a 2 by 2 minus a upon 3 plus a become undefined भनेको छ। यो तलको भ्यालु चाहिँ हाम्रो जेरो हुनु पऱ्यो भने चाहिँ माथिको परेन है। भनेपछि ए is equals to हाम्रो के हुनु पऱ्यो भन्दाखेरि थ्री ए यहीँ हुन्छ, थ्री जाँदाखेरि माइनस थ्री भयो। जस्तै x minus y is equals to undefined, के को भ्यालु? वाइको भ्यालु भने भनेपछि वाइको भ्यालु त हाम्रो यहाँ माइनस छ, भनेपछि यसलाई उता लाँदाखेरि प्लस भयो भनेपछि यो x y is equals to x हुनु पऱ्यो। यदि एक्स भयो भने चाहिँ यसको भ्यालु चाहिँ यो पुरैको भ्यालु चाहिँ अनडिफाइन्ड हुन्छ। For what the value of x is भने एक्सको भ्यालु भने चाहिँ 3 x minus 6 is equals to 0, minus सिक्सको जाँदाखेरि जेरो भयो भनेपछि जेरो भएपछि हाम्रो ए माइनस सिक्सको जाँदाखेरि सिक्स भयो, सिक्स बाई थ्री भनेको हाम्रो टू आउँछ भनेपछि टू, एक्सको भ्यालु चाहिँ कति हुनु पऱ्यो भने टू। भनेपछि let's say and write lowest term of this rational expression भनेको छ। ए को x square by x is equals to, अब यसको लोएस्ट टर्ममा लाँदाखेरि यसको पावर त वान हुन्छ, यो पावर माथि जाँदाखेरि माइनस हुने भयो भनेपछि टू माइनस वान गर्दाखेरि हाम्रो एक्स वान मात्रै आउने भयो। भनेपछि अब हामीसँग एक्सको भ्यालु चाहिँ के हुने भयो भन्दाखेरि एक्सको पावर वान हुने भयो। जस्तो टु एक्स एक्स क्युब छ, यसको पावर वान छ भने चाहिँ यो वान माथि जाँदाखेरि माइनस हुने भयो, भनेपछि थ्री माइनस वान भनेको हाम्रो टू हुने भयो। त्यसै गरी हामीसँग सीमा क्वेसन चाहिँ six x four upon two x square छ, टू वान जा टू थ्री जा थ्री आउनुभयो, यो टू माथि गएर माइनस गर्दाखेरि फोर माइनस टू भनेको एक्स स्क्वायर हुनुभयो। जसै गरी डीमा x y x square y square छ। अब ठुलो टर्म्समा लाने हो भने माथिपट्टिको पुरै दुइटालाई तल लान्छ भने यहाँ वान हुन्छ, अनि टू माइनस वान भयो, अनि टू माइनस वान गर्दाखेरि हाम्रो एक्स वाइ आयो। त्यसै गरी a square minus b square भनेको a plus b a minus b भयो, अनि तलको a plus b as it is भयो, प्लस प्लस काट्यो ए माइनस बी बाँकी रह्यो। त्यसै गरी a square minus b square whole upon a minus b छ, a plus b a minus b a minus b a minus b काट्यो, भनेपछि ए प्लस बी बाँकी रह्यो। हामी क्वेसन नम्बर 3 नेक्स्ट पार्टमा छ। हस्, thank you.